नमस्कार सबैजनालाई, तपाईहरुलाई स्वागत छ शिक्षा सागर युट्युब च्यानलमा। आज फेरि पनि म क्लास 10 इन्डिसिस च्याप्टरबाट धेरै नै इम्पोर्टेन्ट प्रुभ that question लिएर उपस्थित भइसकेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला।
Shiksha Sagar. Dive into the ocean of knowledge.
यो क्वेसनमा हामीलाई x को भ्याल्यु 2 को पावर 1/3 प्लस 2 को पावर माइनस 1/3 दिएको छ र हामीलाई 2x cube minus 6x equal to 5 proof गर्न भनेको छ है। अब यसलाई कसरी गर्ने त्यो सल्युसनतिर लागौँ है। अब गिभन कुरा के छ, x को भ्यालु जे छ त्यो लेखे पहिले हैन। अब दुईटैपट्टि के गर्छु, क्युब गर्छु है। त्यसैले क्युबिङ बोथ साइड्स लेखेँ। अब दुईटैपट्टि क्युब गर्नुपर्छ, x को क्युब x cube भयो हैन, अनि यतिको होलको क्युब गर्नुपर्छ हैन, त्यही लेखेको छु। अब यो x cube नै हुने भयो। अब इक्वल टु, अब यहाँ a plus b को होल क्युबको फर्ममा छ हैन। अब यति बेला हामीलाई a plus b को होल क्युबको त दुईवटा फर्मुला हुन्छ, अनि हामीलाई अहिले चाहिने फर्मुला भनेको कुन हो त, यो फर्मुला हो। हामीलाई अहिले चाहिएको फर्मुला यो हो, ठिक छ। अब यही फर्मुलामा के गर्नुपर्छ, चेन्ज गर्नुपर्छ यतिलाई। भनेपछि a भन्नाले 2 को पावर 1/3 हो अहिले, अनि a cube भन्नाले 2 को पावर 1/3 को होल क्युब, अनि प्लस b cube 2 को पावर माइनस 1/3 को क्युब, अनि plus 3ab into a plus b भयो हैन हो। अब x cube equal to के हुन्छ अझै, अब यो 3 लिएर के हुन्छ, यो पावरमा मल्टिप्लाई हुन्छ, भनेपछि 1/3 इन्टु 3 हुन्छ, त्यही लेखेको छु। अनि त्यस्तै प्लस अझै यो 3 लिएर पनि यो पावरमा मल्टिप्लाई हुन्छ, त्यसैले माइनस 1/3 इन्टु 3 भयो है। अब यहाँ हेरौँ, 3 इन्टु 2 को पावर 1/3 इन्टु 2 को पावर माइनस 1/3 छ। अब यहाँ के हुन्छ, 3 इन्टु माथि जस्तै, अनि यहाँ 2 बेस सेम छ दुइटैको, भने पावर के हुन्छ, एड हुन्छ, भनेपछि 2 को पावर कति हुन्छ, 1/3 अनि माइनस 1/3 है। अब यहाँ हेरौँ त, यो यति भन्नाले के हो, हामीलाई x को गिभन भ्यालु हैन, x equal to त 2 को पावर 1/3 प्लस 2 को पावर माइनस 1/3 हुन्छ हैन। भनेपछि यति इक्वल टु हामीले के लेख्न पायौँ, x लेख्न पाउँछौँ हैन त। ल अब अगाडि हेरौँ, x cube equal to यहाँ 3 र 3 क्यान्सल हुन्छ भने 2 को पावर कति बच्छ, 1 बच्छ, त्यो नलेख्दा नै हुन्छ। अझै प्लस अब माइनस 1/3 इन्टु 3 भन्नाले कति भइहाल्छ, 2 को पावर माइनस 1 हुन्छ, ठिक छ। अब प्लस अब यहाँ हेरौँ है, 3 इन्टु यहाँ के हुन्छ, 2 को पावर 1/3 माइनस 1/3, 1/3 माइनस 1/3 के भइहाल्छ, 0 भइहाल्छ। भनेपछि 2 को पावर 0 भन्नाले कति हो त, 1 हुन्छ हैन त। अनि यो इन्टु x, यतिसम्म बुझ्नुभयो नि त। अब अगाडि हेरौँ, x cube equal to 2 plus अब 2 को पावर माइनस 1 लाई हामीले यसरी लेख्न पाउँछौँ 1/2 हैन, अनि प्लस 3 इन्टु 1 इन्टु x भन्नाले 3x भयो हैन त। अब अझै अगाडि हेरौँ, x cube equal to अब यहाँ 2 को तल केही छैन भने 1 छ, 3x को तल केही छैन भने 1 छ। अब 1 1 र 2 को एलसिएम कति हुन्छ त, 2 हुन्छ हैन। अब यहाँबाट यो सिम्प्लिफिकेसन त आउँछ सबैलाई, अब 2 into 2 plus 1 into 1 plus 3x into 2 भयो। अझै x cube equal to 2 2 जा 4 plus 1 into 1 1 plus 3x into 2 6x upon 2 हैन। अब यहाँ के हुन्छ, यो 2 अहिले डिभाइडमा छैन, अब त्यो साइड जाँदा के हुन्छ, मल्टिप्लाई हुन्छ, भनेपछि 2 इन्टु x cube कति हुन्छ, 2x cube हुन्छ। अब 4 plus 1 5 plus 6x भनेपछि 5 प्लस 6x यहाँ भयो, हैन। अब यो 6x लाई यसले प्लसमा छ, त्यो साइड लाँदा के हुन्छ? माइनस हुन्छ। अनि 5 यो साइड नै रहने भयो। भनेपछि 2x cube minus 6x equal to 5 आयो। यही हामीले प्रुफ गर्नुपर्ने थियो। हाम्रो प्रुफ यसरी कम्प्लिट भयो।